ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2082 वैशाख 31 गते बुधबार, तदनुसार 14/5/2025। प्यारे बाबाले सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, अहिले तिमी सङ्गममा छौ। तिमीले पुरानो दुनियाँसँग नाता तोड्नुपर्छ, किनकि यो पुरानो दुनियाँ अब समाप्त हुनेछ। बाबा भन्दै हुनुहुन्छ, अहिले हामी सङ्गममा छौँ। अब यो पुरानो दुनियाँसँग बाबा भन्दै हुनुहुन्छ नाता तोड्नु छ, किनकि यो पुरानो दुनियाँ अब समाप्त हुँदैछ। नयाँ दुनियाँ स्वर्णिम संसारको चाँडै नै स्थापना हुँदैछ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, सङ्गमको कुन चाहिँ विशेषता सारा कल्पभन्दा भिन्न छ? बाबा प्रश्न सोध्नुहुन्छ, सङ्गमको कुन चाहिँ विशेषता सारा कल्पभन्दा भिन्न छ? उत्तरमा बाबा भन्नुहुन्छ, यो सङ्गमको नै विशेषता हो। पढ्छौँ यहाँ, प्रारब्ध पाउँछौँ भविष्यमा। सारा कल्पमा यस्तो पढाइ पढाइँदैन जसको प्रारब्ध अर्को जन्ममा मिल्छ। अहिले तिमी बच्चाहरूले मृत्युलोकमा पढिरहेका छौ अमरलोकको लागि, अरू कसैले अर्को जन्मको लागि पढ्दैन। आजको गीत रहेको छ, दूर देशका रहनेवाला आया देश पराया। ओम शान्ति। दूर देशका रहनेवाला को हुनुहुन्छ? यो त कसैले पनि जान्दैन। के उहाँको आफ्नो देश छैन र? जो पराय देशमा आउनुभएको छ उहाँ आफ्नो देशमा आउनुहुन्न। यो रावण राज्य पराय देश हो नि। के शिवबाबा आफ्नो देशमा आउनुहुन्न? अच्छा, रावणको परदेश कुन चाहिँ हो अनि देश कुन चाहिँ हो? शिवबाबाको आफ्नो देश कुन चाहिँ हो? पराई देश कुन चाहिँ हो? फेरि बाबा पराई देशमा आउनुहुन्छ, त्यसो भए उहाँको देश कुन चाहिँ हो? आफ्नो देशको स्थापना गर्न आउनुहुन्छ, तर के उहाँ आफ्नो देशमा स्वयं आउनुहुन्छ? अच्छा, यसमा सबैले विचार सागर मन्थन गर्ने गर। यो धेरै बुझ्नुपर्ने कुरा हो। रावणको पराई देश बताउन धेरै सहज छ। राम राज्यमा कहिले रावण आउँदैनन्। बाबालाई रावणको देशमा आउनुपर्छ, किनकि रावण राज्यलाई परिवर्तन गर्नुपर्छ। यो हो सङ्गमयुग। उहाँ सत्ययुगमा पनि आउनुहुन्न, कलियुगमा पनि आउनुहुन्न, सङ्गममा आउनुहुन्छ। त्यसैले यो रामको पनि देश हो, रावणको पनि देश हो। यो किनारमा रामको, त्यो किनारमा रावणको देश छ। सङ्गम हो नि। अहिले तिमी बच्चाहरू सङ्गममा छौ, न यतातिर न उतातिर छौ। आफूलाई सङ्गममा सम्झनुपर्छ। हाम्रो उतातिर नाता छैन। बुद्धिद्वारा पुरानो दुनियाँसँग नाता तोड्नुपर्छ। बस्छौ त यहाँ नै, तर बुद्धिले जान्दछौ यो पुरानो दुनियाँ नै समाप्त हुनु छ। आत्माले भन्छ, अहिले म सङ्गममा छु। बाबा आउनुभएको छ, उहाँलाई खिवैया पनि भनिन्छ। अहिले हामी गइरहेका छौँ। कसरी? योगद्वारा। योगको लागि पनि ज्ञान हो, ज्ञानको लागि पनि ज्ञान हो। योगको लागि सम्झाइन्छ। आफूलाई आत्मा मानौ, फेरि बाबालाई याद गर। यो पनि ज्ञान हो नि। ज्ञान अर्थात् सम्झाने। बाबा मत दिन आउनुभएको छ, भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। आत्माले नै 84 जन्म लिन्छ। बाबा बसेर बच्चाहरूलाई नै विस्तारमा सम्झाउनुहुन्छ। अब यो रावण राज्य समाप्त हुनु छ। यहाँ छ कर्म बन्धन, त्यहाँ छन् कर्म सम्बन्ध।
बन्धन दुःखको नाम हो, सम्बन्ध सुखको नाम हो। अब कर्म बन्धनलाई तोड्नु छ, बुद्धिमा छ। हामी यस समयमा ब्राह्मण सम्बन्धमा छौँ, फेरि दैवी सम्बन्धमा जानेछौँ। ब्राह्मण सम्बन्धको यो एउटै जन्म हो, फेरि 8 र 12 जन्म दैवी सम्बन्धमा हुनेछ। यो ज्ञान बुद्धिमा छ। त्यसैले कलियुगी फोहोरी कर्म बन्धनलाई मानव ग्लानि गर्छन्। बाबा भन्नुहुन्छ, यो दुनियाँको कर्म बन्धनमा अब रहनु छैन। बुद्धि मिल्छ, यी सबै आसुरी कर्म बन्धन हुन्। हामी पनि एक गुप्त यात्रामा छौँ। बाबाले यो यात्रा सिकाउनु भएको छ। फेरि यो कर्म बन्धनबाट अलग भएर हामी कर्मातीत बन्नेछौँ। यो कर्म बन्धन अब टुट्नु नै छ। हामीले बाबालाई याद गर्छौँ, जसबाट पवित्र बनेर चक्रलाई बुझेर चक्रवर्ती राजा बनौँ। पढिरहेका छौँ, फेरि त्यसको लक्ष्य उद्देश्य प्रारब्ध पनि हुनुपर्छ नि। तिमीलाई थाहा छ, हामीलाई पढाउनेवाला बेहदका बाबा हुनुहुन्छ। बेहदका बाबाले हामीलाई 5000 वर्ष पहिला पढाउनु भएको थियो। यो ड्रामा हो नि। जसलाई कल्प पहिला पढाउनु भएको थियो उनीहरूलाई नै पढाउनु हुनेछ। आइरहनेछन्, वृद्धि भइरहनेछ। सबै त सतयुगमा आउँदैन, बाँकी सबै जानेछन् घर फर्केर। यता वारी छ नर्क, त्यता पारी छ स्वर्ग। त्यो पढाइमा त जान्दछन्। हामीले यहाँ पढ्छौँ, फेरि प्रारब्ध पनि यहीँ पाउनेछौँ। यहाँ हामीले सङ्गमयुगमा पढ्छौँ, यसको प्रारब्ध हामीलाई नयाँ दुनियाँमा मिल्नेछ। यो हो नयाँ कुरा। दुनियाँमा यस्तो कसैले भन्दैनन्। तिमीलाई यसको प्रारब्ध अर्को जन्ममा मिल्नेछ। यस जन्ममा अघिल्लो जन्महरूको प्रारब्ध पाउनु यो केवल यस सङ्गम युगको पुरुषार्थबाट नै हुन्छ। बाबा पनि आउनुहुन्छ नै सङ्गम युगमा। तिमीले पढ्छौ पुरुषोत्तम बन्नको लागि। एकैपटक भगवान ज्ञान सागर आएर नयाँ दुनियाँ अमरपुरीको लागि पढाउनुहुन्छ। यो त हो कलियुग मृत्युलोक। हामीले पढ्छौँ सत्युगको लागि, नर्कवासीबाट स्वर्गवासी हुनको लागि। यो हो पराई देश, त्यो हो आफ्नो देश। त्यो आफ्नो देशमा बाबालाई आउन आवश्यक पर्दैन। त्यो देश बच्चाहरूको लागि नै हो। त्यहाँ सतयुगमा रावण आउँदैन, रावण गुप्त हुन्छ। फेरि आउनेछ द्वापरमा, बाबा पनि गुप्त हुनुहुन्छ। सतयुगमा कसैले पनि उहाँ बाबालाई चिन्दैन अनि याद पनि किन गर्लान्? सुखको प्रारब्ध पुरा हुन्छ, त्यसपछि फेरि रावण राज्य सुरु हुन्छ। यसलाई पराई देश भनिन्छ। बाबा भन्नुहुन्छ, अहिले तिमीले बुझेका छौ हामी सङ्गम युगमा छौँ। हामीलाई मार्ग देखाउने बाबा मिल्नु भएको छ। अहिले हामीलाई यो खुसी छ, यो बुझेका छौँ, यो निश्चय छ कि अहिले हामी सङ्गम युगमा छौँ र हामीलाई सत्य मार्ग देखाउनेवाला बाबा हुनुहुन्छ, स्वयं भगवान हुनुहुन्छ। यो समझ, यो ज्ञान, यो निश्चय अहिले भएको छ। बाबा भन्नुहुन्छ, बाँकी सबैले धक्का खाइरहन्छन्। जो धेरै थाकेका होलान्, जसले कल्प पहिला यो मार्ग लिएका होलान्, उनीहरू आइरहनेछन्। तिमी पाण्डवहरूले सबैलाई मार्ग बताउँछौ। यो हो रुहानी यात्राको मार्ग। सिधै जानेछन् सुखधाम।
तिमी पण्डा पाण्डव सम्प्रदाय हो, पाण्डव राज्य भनिँदैन। राज्य न पाण्डवहरूको न कौरवहरूको छ, दुवैका ताज हुँदैनन्। भक्ति मार्गमा दुवैका ताज देखाइएको छ। यदि देखाउने हो भने पनि कौरवहरूका लाइटको ताज देखाउँदैनन्। पाण्डवहरूलाई पनि लाइट दिन सक्दैनन्, किनकि पुरुषार्थी हुन्। चल्दा चल्दै गिर्छन्। त्यसो भए कसलाई दिने? त्यसैले यी सबै निशानी विष्णुलाई दिएको छ, किनकि उनी पवित्र हुन्छन्। सतयुगमा सबै सम्पूर्ण पवित्र निर्विकारी हुन्छन्। पवित्रताको लाइटको ताज हुन्छ। यस समयमा त कोही पवित्र छैनन्। सन्यासीहरूले भन्छन् हामी पवित्र छौँ, तर दुनियाँ त पवित्र छैन नि। जन्म फेरि पनि विकारी दुनियाँमा नै लिन्छन्। यो हो रावणको पतित पुरी। पावन राज्य सतयुग नयाँ दुनियाँलाई भनिन्छ। अहिले तिमी बच्चाहरूलाई बाबा बागवानले काँडाबाट फुल बनाउनुहुन्छ। उहाँ पतित पावन पनि हुनुहुन्छ, खिवैया पनि हुनुहुन्छ, बागवान पनि हुनुहुन्छ। बागवान आउनुभएको छ काँडाहरूको जङ्गलमा। तिम्रो कमान्डर त एउटै हुनुहुन्छ। यादवहरूको चिफ कमान्डर शङ्करलाई भने, हुन त उनले कुनै विनाश गराउँदैनन्, समय भएपछि लडाईँ हुन्छ भन्छन्। शङ्करको प्रेरणाले मुसल आदि बन्छन्। यी सबै कथाहरू बसेर बनाएका छन्। पुरानो दुनियाँ समाप्त त अवश्य हुनु छ। घर पुरानो हुन्छ अनि भत्किन्छ, मनुष्य मर्छन्। यो पुरानो दुनियाँ पनि समाप्त हुनु छ। यी सबै दबेर मर्नेछन्, कोही डुबेर मर्नेछन्। बाबा भन्नुहुन्छ आखिर दुनियाँ त परिवर्तन हुनु नै छ, हुन्छ नै। बाबा भन्छ कोही जलेर मर्नेछन्, कोही दबेर मर्नेछन्, कोही डुबेर मर्नेछन्। आखिर परिवर्तन त हुनु नै छ। बाबा भन्नुहुन्छ कोही मानसिक आघातले मर्नेछन्, बम आदिको विषालु वायुले पनि मारिदिनेछन्। बच्चाहरूको बुद्धिमा छ अहिले विनाश हुनु नै छ। हामी त्यता पारी गइरहेका छौँ। कलियुग पुरा भएर सत्यको स्थापना अवश्य हुनु छ। फेरि आधा कल्प लडाईँ हुँदै हुँदैन। भन्छ अहिले त परिवर्तन हुन्छ, अनेक प्रकारले लडाईँ हुन्छ, बम पड्किन्छ, विनाशको अनेक तरिकाको कार्य भइरहेको हुन्छ। बाबा भन्नुहुन्छ अनि सत्ययुगी दुनियाँको स्थापना हुन्छ, त्यहाँ त लडाईँ अशान्ति केही पनि हुँदैन। बाबा भन्नुहुन्छ अहिले बाबा आउनुभएको छ पुरुषार्थ गराउन, यो लास्ट चान्स हो। बाबा भन्दै हुनुहुन्छ अहिले स्वयं भगवान आउनुभएको छ सबैलाई पुरुषार्थ गराउन। बाबा भन्नुहुन्छ यो अहिले लास्ट चान्स हो, ढिलो गर्यो भने फेरि अचानक नै मर्नेछौ। मृत्यु सामुन्ने उपस्थित छ। अचानक बसी बसी मानिस मर्छन्। मर्नु अघि यादको यात्रा त गर। अहिले तिमी बच्चाहरू घर जानु छ। त्यसैले बाउ भन्नुहुन्छ बच्चे घरलाई याद गर। यसबाट अन्त्यमतिसो गति हुनेछ, घर जानेछौ। तर केवल घरलाई याद गर्यो भने पाप विनाश हुने छैन। बाउ भन्नुहुन्छ अचानक बसी बसी मान्छे मर्नेछन् हैन, विनाश सामने खडा छ। त्यसैले बाउ भन्नुहुन्छ बाबालाई याद गर, यात्रामा रहने गर, घरलाई बाबालाई याद गर्नु छ। किनकि अन्त्यमतिसो गति प्राप्त हुनको लागि लामो समयदेखिको हाम्रो अभ्यास हुन्छ भने नै हामीलाई बाबाको याद रहन्छ। त्यसैले बाबा भन्नुहुन्छ बाबालाई याद गर्यो भने पाप विनाश हुन्छ र तिमी आफ्नो घर जानेछौ। त्यसैले बाबालाई याद गरिराख। आफ्नो चाट राख्यौ भने थाहा हुनेछ सारा दिनमा मैले के गरेँ। 5-6 वर्षको उमेरदेखि लिएर आफ्नो लाइफमा के के गरेँ त्यो पनि याद हुन्छ। यस्तो पनि होइन सारा टाइम लेखिरहनुपर्छ। यो ख्याल हुन्छ बगैँचामा बसेर बाबालाई याद गरेँ, पसलमा कोही ग्राहक छैन भने हामीहरू यादमा बसिराखौँ। बा हुन्छ यस्तो पनि होइन काम धन्दा नै छोडेर सारा दिनभरि आफ्नो चार्ट लेखिराख्ने, त्यो पनि होइन। भन्छ थोरै फुर्सद हुन्छ बगैँचामा जाने, बाबाको याद गर्ने, चार्ट लेख्ने। यदि हामी पसलमा छौँ थोरै फुर्सद हुन्छ, ग्राहक आउँदैन, त्यतिखेर पनि हामी बाबाको यादमा रहन सक्छौँ। अफिसमा हुन्छौँ या कहीँ पनि हुन्छौँ, थोरै पनि फुर्सद जब मिल्छ भने बाबा हुन्छ याद गर्ने अभ्यास गर्ने। भित्र नोट हुनेछ, यदि लेख्न चाहन्छौ भने फेरि डायरी राख्नुपर्छ। मूल कुरा हो नै यो, हामी तमो प्रधानबाट सतो प्रधान कसरी बनौँ, पवित्र दुनियाँको मालिक कसरी बनौँ, पतितबाट पावन कसरी बनौँ। बाबा आएर यो नलेज दिनुहुन्छ। ज्ञानका सागर बाबा मात्रै हुनुहुन्छ। तिमीले अहिले भन्छौ बाबा हामी हजुरका हौँ, सदा हजुरकै हौँ, केवल भुलेर देह अभिमानी भएका हौँ। अहिले हजुरले बताउनुभयो अब हामी फेरि देही अभिमानी बन्छौँ। सतयुगमा हामी देही अभिमानी थियौँ, खुसीले एक शरीर छोडेर अर्को लिन्थ्यौँ। त्यसैले तिमी बच्चाहरूले यी सबै कुरा धारणा गरेर फेरि सम्झाउन लायक बन्नु छ अनि धेरैको कल्याण हुनेछ। बाबाले जान्नुहुन्छ ड्रामा बमोजिम नम्बरवार पुरुषार्थ अनुसार बच्चाहरू सर्भिसेबल बनिरहेका छन्। अच्छा, कसैलाई वृक्ष आदि सम्झाउन सक्दैनौ भने पनि ठिक छ, यो त सहज छ नि। कसैलाई पनि भन, तपाईले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। बाबाले कति सहज युक्ति सम्झाउँदै हुनुहुन्छ। कसैलाई कल्पवृक्षको ज्ञान सम्झाउन आउँदैन, सृष्टि चक्र हामी सम्झाउन सक्दैनौँ भने ठिकै छ। बाबा यति त सम्झाउन सक्छौ कि आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। हामी आत्मा हौँ, हामी आत्माको पिता अविनाशी ज्योतिबिन्दु शिव बाबा हुनुहुन्छ। बाबा यति त सम्झाउन सकिन्छ नि, यो त बिल्कुलै सहज छ। बाबाले नै भन्नुहुन्छ मलाई याद गर, त्यसबाट विकर्म विनाश हुनेछ। र यो कुरा तिमी ब्राह्मणहरू बाहेक अरू कुनै मनुष्यले भन्न सक्दैनन्। अरू कसैले न आत्मालाई न परमात्मा बाबालाई चिन्दछन्, केवल यत्तिकै भनिदिन्छन्। त्यसैले कसैलाई तीर लाग्दैन। भगवानको रूप चिन्नुपर्छ। यी सबै नाटकका कलाकार हुन्। हरेक आत्माले शरीरसँग मिलेर कर्म गर्छ। एक शरीर छोडेर अर्को लिई फेरि पाठ खेल्छ। ती कलाकारहरूले कपडा फेरेर भिन्न भिन्न पाठ खेल्छन्। तिमीले फेरि शरीर फेर्छौ। उनीहरूले अल्पकालको लागि कुनै मेल वा फिमेलको ड्रेस लगाउँछन्। यहाँ मेलको चोला लियो भने सारा जीवन मेल नै रहनेछ। त्यो हदको ड्रामा, यो हो बेहदको। सबैभन्दा पहिलो मुख्य कुरा हो बाबा भन्नुहुन्छ मलाई याद गर। बाबा भन्नुहुन्छ सबैभन्दा मुख्य कुरा नै के रहेको छ? बाबाको याद गर्ने। बाबा भन्छ एक बाबालाई याद गर, यो अभ्यास पक्का रहनुपर्छ। योग शब्द पनि काममा नल्याऊ, किनकि योग त अनेक प्रकारका सिक्छन्, ती सबै हुन् भक्ति मार्गका। अब बाबा भन्नुहुन्छ मलाई याद गर र घरलाई याद गर, तब तिमी घरमा जानेछौ। बाबा भन्नुहुन्छ योग शब्द पनि प्रयोग नगर, याद शब्द प्रयोग गर, किनकि योग त धेरै प्रकारका छन्। त्यसैले बाबा भन्नुहुन्छ अब मलाई याद गर, घरलाई याद गर।
अनि नि हामी घर जाने लायक बन्न सक्छौँ। शिव बाबा यिनमा आएर शिक्षा दिनुहुन्छ। बाबालाई याद गर्दा गर्दै तिमी पावन बन्नेछौ, फेरि पवित्र आत्मा उड्नेछ। जति जति याद गरेको होलान्, सर्भिस गरेको होलान्, त्यति उनीहरूले उच्च पद पाउनेछन्। बाबा भन्नुहुन्छ जसले जति मेहनत गरेको छ यादको यात्रामा, सर्भिसमा, सेवामा, बाबा भन्छ उहाँहरूले उच्च पद पाउँछन्। यादमा नै धेरै विघ्न पर्छन्। पावन बनेनौ भने फेरि धर्मराजपुरीमा सजाय पनि खानुपर्नेछ। बाबा भन्छ यादमा नै मायाले विघ्न पुर्याउँछ। जब पावन बन्दैनौ भने बाबा भन्छ धर्मराजपुरीमा गएर फेरि सजाय खानुपर्नेछ। इज्जत पनि जानेछ, पद पनि भ्रष्ट हुनेछ। अन्त्यमा सबै साक्षात्कार हुनेछन्, तर केही गर्न सक्ने छैनन्। साक्षात्कार गराइनेछ। तिमीलाई यति सम्झाइयो, फेरि पनि याद गरेनौ, पाप रहिरह्यो, अब खाउ सजाय। बाबा भन्नुहुन्छ, बाबाले यति धेरै सम्झाउनु भयो, याद गर, पुरुषार्थ गर, मेहनत गर। अनेक युक्ति बाबाले सम्झाउँदा सम्झाउँदै पनि बाबा भन्नुहुन्छ यदि याद गर्दैनौ, पावन बन्ने पुरुषार्थ नै गरेनौ भने बाबा भन्छ खाउ सजा। बाबाले पनि के गर्ने? त्यस्तो समयमा पढाइको टाइम रहँदैन, अफसोस गर्नेछन्, हामीले के गर्यौँ, अनाहकमा टाइम गुमायौँ, तर सजाय त खानुपर्छ। कहाँ केही हुन सक्ने छ र? फेल भयौँ भने भयो, फेरि पढ्ने कुरा हुँदैन। त्यो पढाइमा त फेल भए फेरि पढ्छन्, यो त पढाइ नै पुरा हुनेछ। लौकिक पढाइमा त पढिसकेपछि कोही फेल हुन्छ त फेरि उसले पढ्ने मौका पाउँछ। भन्छ यो बेहदको पढाइमा भन्छ जब फेल हुन्छ त समय पनि पुरा हुन्छ, फेरि पढ्ने समय नै हुँदैन, पढाइ पनि पुरा भइसकेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ अन्तिम समयमा पश्चाताप गर्न नपरोस्, त्यसको लागि बाबा राय दिनुहुन्छ, बच्चे राम्रोसँग पढ। त्यसैले बाबा भन्नुहुन्छ बच्चाहरूलाई पश्चाताप गर्न नपरोस्, त्यसको लागि बाबा बच्चाहरूलाई राय दिनुहुन्छ राम्रोसँग पढ, मेहनत गर, परचिन्तनमा आफ्नो टाइम नगुमाऊ, नत्र धेरै पछुताउनु पर्नेछ। मायाले धेरै उल्टो काम गराइदिन्छ, कहिले चोरी नगरेको भए पनि चोरी गराउनेछ। भन्छ माया पनि कम छैन, मायाले एकदम उल्टो काम गराइदिन्छ, कहिले चोरी नगर्नेलाई पनि चोरी गराइदिन्छ। पछि स्मृति आउनेछ, हामीलाई त मायाले धोका दियो। पहिला दिलमा ख्याल आउँछ, फलानु चिज लियौँ, बुद्धि त मिलेको छ, त्यो सही हो वा गलत हो, यो चिज लिए भने गलत हुनेछ, लिए भने सही हुनेछ, अब के गर्नु छ? पवित्र रहनु त राम्रो हो नि, सङ्गममा आएर लुज हुनु हुँदैन। हामी भाइ बहिनी हौ, फेरि नाम रूपमा किन फस्छौँ? देह अभिमानमा आउनु छैन, तर माया बडो जबरजस्त छ। मायाले गलत काम गराउने सङ्कल्प ल्याउँछ। बाबा भन्नुहुन्छ तिमीले गलत काम गर्नु छैन। भन्छ माया पनि कम छैन, एकदमै उल्टो सुल्टो सङ्कल्प ल्याइदिन्छ, गलत काम गराइदिन्छ। तर बाबा भन्नुहुन्छ तिमी बच्चाहरू सावधानीमा रहनु। बाबा भन्छ तिमी बच्चाहरूले कुनै गलत काम गर्नु छैन। लडाइँ चल्छ, फेरि गिर्छन्, फेरि सही बुद्धि आउँदै आउँदैन। हामीले सही काम गर्नु छ, अन्धाहरूको लट्ठी बन्नु छ। राम्रो भन्दा राम्रो काम यो हो। शरीर निर्वाहको लागि समय त छ, रातमा निदाउनु पनि छ। आत्मा थाक्छ, त्यसैले फेरि सुत्छ।
शरीर पनि सुत्छ। त्यसैले शरीर निर्वाहको लागि, आराम गर्नको लागि टाइम त छ, बाँकी समय मेरो सर्भिसमा लगाऊ। यादको चार्ट राख। चार्ट लेख्छन् पनि फेरि चल्दा चल्दै फेल हुन्छ। बाबालाई याद गर्दैनन्, सर्भिस गर्दैनन् भने गलत काम भइरहन्छ। बाबा भन्नुहुन्छ चार्ट पनि राखिरहेको हुन्छ, तर चल्दा चल्दै बाबा हुन्छ फेल हुन्छन्, सर्भिस पनि गर्दैनन्, बाबालाई याद पनि गर्दैनन्, त्यसैले गलत काम पनि भइहाल्छ। त्यसैले बाबा भन्नुहुन्छ सावधानीको साथमा बाबाको श्रीमतमा हामी चलिरहन्छौँ, बाबाको आज्ञाकारी भइरहन्छौँ भने गलत काम हुन सक्दैन। देही अभिमानी बन्ने पुरा अभ्यास हुनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, परचिन्तनमा आफ्नो समय व्यर्थ गुमाउनु छैन। मायाले कुनै पनि उल्टो काम नगराओस्, यसमा ध्यान राख्नु छ। सङ्ग दोषमा आएर कहिले लुज हुनु छैन। देह अभिमानमा आएर कसैको नाम रूपमा फस्नु छैन। बाबा भन्नुहुन्छ परचिन्तनमा आफ्नो समय व्यर्थ गुमाउनु छैन। मायाले कहिल्यै नगरेको उल्टो काम पनि मायाले गराइदिन्छ। यसको लागि बाबा भन्नुहुन्छ सधैँ नै ध्यान राख्नु छ, अटेन्सन राख्नु छ। सङ्ग दोषमा आएर कहिले पनि बाबाको श्रीमत अनुसार हामी कहिले कमजोर हुनु छैन। सधैँ नै देही अभिमानी बन्ने पुरा अभ्यास गर्नु छ। देहभानमा आएर कसैको नाम रूपमा फस्नु छैन, किनकि बाबा भन्छ समय एकदमै कम छ, पुरुषार्थ अत्यन्त धेरै गर्नु छ, नत्र फेरि धेरै सजाय खानुपर्नेछ। 2 नम्बरमा बाबा भन्नुहुन्छ घरको यादका साथसाथै बाबालाई पनि याद गर्नु छ। यादको चार्टको डायरी बनाउनु छ, नोट गर्नु छ। मैले सारा दिनमा के के गरेँ, कति समय बाबाको यादमा रहे। बाबा भन्नुहुन्छ घरको यादको साथसाथै बाबालाई पनि याद गर्नु छ। निरन्तर बाबाको याद पनि बनिरहोस् र आफ्नो दिनचर्याको चार्ट पनि राख्नु छ। मैले कति बाबाको याद गरेँ, ज्ञानको मनन चिन्तन कति गरेँ, दिनचर्या कस्तो रह्यो, कर्म कस्तो रह्यो। बाबा भन्नुहुन्छ त्यो चार्ट राख्ने, नोट गर्ने र सारा दिनभरिको चार्ट राख्नुको साथसाथै बाबा भन्छ कति घन्टा कति समयमा बाबाको यादमा रहेँ, यो पनि जरुर हामीले चार्टमा राख्नु छ। बाबा वरदान दिँदै हुनुहुन्छ नम्रता रूपी कवचद्वारा व्यर्थको रावणलाई जलाउने सच्चा स्नेही सहयोगी भव। बाबा वरदान दिँदै हुनुहुन्छ नम्रता रूपी कवचद्वारा व्यर्थको रावणलाई जलाउने सच्चा स्नेही सहयोगी भव। विस्तारमा बाबा भन्नुहुन्छ कसैले जतिसुकै तिम्रो सङ्गठनमा कमी खोज्ने कोसिस गरोस्, तर अलिकति पनि संस्कार स्वभावको टक्कर देखिनु हुँदैन। यदि कसैले गाली पनि गर्यो, इन्सल्ट पनि गर्यो भने पनि तिमी सन्त बनिदेऊ। यदि कसैले गलत गर्छ भने पनि तिमी सही रहने गर। कसैले टक्कर लिन्छ भने पनि तिमीले उसलाई स्नेहको पानी देऊ। यो किन, यस्तो किन, यो सङ्कल्प गरेर आगोमा तेल नहाल। नम्रताको कवच पहिरिराख। जहाँ नम्रता हुन्छ त्यहाँ स्नेह र सहयोग पनि अवश्य हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ मेरोपनका अनेक हदका भावहरू एक मेरा बाबामा समाहित गरिदेऊ। स्लोगनमा बाबा भन्नुहुन्छ, मेरोपनका अनेक हदका भावनाहरू एक मेरा बाबामा समाहित गरिदेऊ। ओम शान्ति।